टन्नै टिपेको छु कि यो साग होइन, साग भन्नाले के अरे सलगमको डुकु होइन। अनि यसलाई चाहिँ म छ नि अब यो टन्नै एकै दिनमा खाइसकिँदैन हामी दुईजनाले होइन। अनि म चाहिँ यसलाई चाहिँ प्रिजर्भ गर्न जाँदैछु है। अनि कसरी प्रिजर्भ गर्छु तपाईँहरूलाई देखाउँछु है। पहिला चाहिँ नि ठुलो भाँडामा छ नि पानीमा नुन राखेर अनि भकभकी उम्लिन दिने है। अनि मैले एक लोट चाहिँ नि उमालिसकेँ होइन, अलिकति लोभ गरेको क्या, यहाँ एक लोट चाहिँ अघि नै उमालिसकेँ, अलिकति लोभ गरेर त्यही पानीमा म दोस्रो लोट पनि उमाल्दैछु होइन। एक लोट चाहिँ यहाँ मैले निकालेर निचोरेर राखिसकेँ है। अब एकचोटि चाहिँ यसलाई पानीबाट निकाल्छु होइन, र मजाले धोएर है, किनभनेदेखि यो उमालेर राखेपछि फेरि यसलाई चाहिँ नि पकाउने कुरा आउँदैन होइन। अब पानी भकभकी उम्लियो है, अनि भकभक उम्लिसकेको पानीमा राखिदिएको छु है। फेदबाट राख्ने यसलाई राख्दाखेरि चाहिँ होइन। अनि उमाल्ने पनि एकैछिन हौ, 30 सेकेन्ड जस्तो, 1 मिनट पनि उमाल्नु पर्दैन, किनभनेदेखि धेरै उमाल्यो भनेदेखि एकदम के अरे नरम भइहाल्छ। अनि यो उमाल्नुको कारण चाहिँ के भनेदेखि अब यत्तिकै यसलाई फ्रिजमा राख्यो भने चाहिँ नि यो डाँठहरू चाहिँ नि कडा भएर चाहिँ नि खानै हुँदैन क्या, फ्रिजमा राख्यो भने पनि त्यत्तिकै बढ्दो रहेछ क्या यिनीहरू, अनि मिठो हुँदैन। अनि त्यसैले म त बरु त्यही दिन सकेसम्म टिपेकै दिन उमाल्छु है। ल म 30 सेकेन्डमा निकाल्दैछु। उमालेर निकालेर अब यो चिसो पानीमा डुबा के अरे चिसो पानीमा एकैछिन डुबाएर निकालेँ होइन। अनि यति गरिसकेपछि यहाँ ऱ्याप रेडी गर्ने है। अनि अब एक छाक खानालाई पुग्ने जति यसरी छुट्याउँछु म चाहिँ होइन। अनि यसलाई चाहिँ नि यसरी घुमाएर डल्लो पारिराख्छु है। ल हेर्नुहोस् त, मैले आज चाहिँ नि 4 मुठा बनाएको छु है। यस्तो डुकु त किन्न पाइँदैन नि त होइन यहाँ, अब पाएन भने पनि अब आफ्नो बारीको जस्तो होइन, औषधि नराखेको नयाँको त कहाँ पाइन्छ र है। अनि म त साथीहरूलाई पनि बाँड्छु कि बाँड्नलाई चाहिँ नि, अनि बाँडेर पनि खाइ नसकेको चाहिँ नि यसरी राख्छु है। अनि यो पालि चाहिँ नि यो मेरो यो कुनै सानो भएछ, प्लास्टिक नै सानो भएछ, जिपलक सानो भएछ, पस्नै मानेन त हौ। डुकु चाहिँ धेरै लामो लामो भएछ भनौँ न है। 4वटा भन्दा नहटाउने रहेछ यसमा, ठ्याक्क 4वटा अटायो है। अनि अब यो बन्द गरेर राखेपछि अब यसलाई डिप फ्रिजमा राखिदिन्छु होइन। अनि अब 6 महिनासम्म के पनि हुँदैन है, तर मैले 1 वर्षपछि खाँदा पनि के पनि चेन्ज भएको थिएन, एकदम मिठो थियो है। अनि मैले अस्ति राखेको म तपाईँहरूलाई देखाउँछु है। राखेकोहरू यहाँ के अरे मजाले कडा भएर जागिराखेको छ है। अनि तपाईँहरूले पनि यसरी अब धेरै बचेको भेजिटेबलहरू चाहिँ यसरी उसिनेर राख्न सक्नुहुन्छ कि, तर भेजिटेबल उसिन्दाखेरि चाहिँ जहिले पनि छ नि पानीबाट होइन, के अरे उम्लिसकेपछि भएर राख्नुपर्ने छ है, चिसो पानीबाट होइन।